मैले के अहिले नै कुरा राखौँ कि पछि राख्न पाइन्छ? मलाई हजुर, सबैभन्दा पहिलो कुरा त कञ्चनजङ्घा संरक्षण क्षेत्र भनेको नेपाल सरकारले समुदायलाई हस्तान्तरण गरेको एउटा संरक्षण क्षेत्र, जुन चाहिँ हाम्रो नेपालकै एउटा नमुना संरक्षण क्षेत्रको रूपमा सरकारले ह्यान्डओभर गरेको कुरा हो। र दुःखको कुरा यसमा के छ भने के अरे हामीसँग स्रोत छैन। नेपाल सरकारले अहिलेसम्म 3-4 वर्ष अगाडिदेखि 20-25 लाख रुपियाँ चाहिँ तपाईँको एउटा व्यवस्थापन सहयोग स्वरूप दिँदै आएकोमा अहिले त्यो पनि 1 रुपियाँ छैन। यसमा चाहिँ अहिले यो जुन समिति आउनु भएको छ, सभापतिज्यू हुनुहुन्छ, टिम हुनुहुन्छ, उहाँले सरकारले निर्देशन ध्यानाकर्षण गराउनुहुन्छ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। र सँगसँगै संरक्षण क्षेत्रभित्र ठुल्ठुला भौतिक पूर्वाधारले एकदमै संरक्षण क्षेत्रलाई तहस नहस गर्न खोजिरहेको छ। त्यहाँ 13वटा हाइड्रो चाहिँ प्रस्तावित गरिएको थियो, त्यसमा चाहिँ 9वटा हाइड्रोलाई सहमति पनि दिएको छ, 4वटा हाइड्रो चाहिँ रोकिएको छ। र अर्को कुरा चाहिँ टिप्टाला बोर्डर जोड्नको निम्ति अब संरक्षण क्षेत्रले जहिले रोक्यो विकास विरोधी भयो भन्ने कुरा, तर हामीले सहजीकरण गरेका छौँ। क्याबिनेटले डिसिसन गरे अनुसार चाहिँ त्यहाँ कार्यान्वयन भएको छैन। 31 हेक्टर जग्गा उपभोग हुन्छ, त्यो पनि अहिले किनेर संरक्षण क्षेत्रलाई हस्तान्तरण गरेका छैन र वृक्षारोपणको कुराहरू पनि गरेका छैन। 627वटा रुख काटिन्छ भने एउटा रुख बराबर त्यो बेलाको कार्यविधिले 27वटा 25वटा रुख रोप्नुपर्छ, 5 वर्षसम्म चाहिँ त्यसको स्याहार सम्भारको कुराहरू। र अर्थ मन्त्रालयले तपाईँको 5 करोड बजेट सेक्युर पनि गरेको अहिलेसम्म हामीले त्यो प्राप्त गर्न सकेका छैन। भिख मागे मागे जस्तै माग्दा माग्दा 4 लाख कि कतिको वृक्षारोपण बल्ल भएको छ, यसमा पनि ध्यान आकर्षण होस्। र अब मलाई एउटा समुदायले व्यवस्थापन गरेको कुरामा चाहिँ अब सँगैको अन्नपूर्ण संरक्षण क्षेत्र गौरीशङ्कर मोनास्ट्रीमा एनटिएनसीले व्यवस्थापन गरेकोमा पर्यटन एन्ट्री फीबाट प्राप्त हुने चाहिँ 100% खर्च गर्ने त्यहाँ प्रावधान छ भने कञ्चनजङ्घा संरक्षण क्षेत्रले थोरै पर्यटकहरू 1200ले जम्मा जम्मी 24 लाख उठेको त्यो पनि 50% चाहिँ नेपाल सरकारमा जाने प्रावधान भएको हुनाले त्यो पनि ध्यान आकर्षण गराउन चाहन्छु। अन्नपूर्ण संरक्षण क्षेत्र एनटिएनसीले गरे जस्तै यहाँ पनि 100% चाहिँ तपाईँको खर्च गर्ने प्रावधान हो, त्यो नियमावली संशोधन गरेर गर्नुपर्छ भन्ने कुरा हो। अब म छोटोमा संरक्षण क्षेत्रको कुरा म यति मात्र राखेँ। म पाथिभरा केबलकार खारेजी संयुक्त सङ्घर्ष समितिको संयोजकको हैसियतले पनि हामी अब सभापतिज्यू लगायतका सम्पूर्ण माननीयज्यूको टिमलाई चाहिँ ज्ञापन पत्र बुझाउने कुरा छ, पछि हामी बुझाउँला। र म केही कुरा राख्न अनुमति चाहन्छु। सबैभन्दा पहिलो कुरा चाहिँ मुकुमलुङ क्षेत्रमा पाथिभरा केबलकार जुन प्रणाली दर्शन केबलकार प्रणालीलाई नेपाल सरकारले क्याबिनेटले डिसिसन गरेर जुन किसिमको चाहिँ तपाईँको त्यहाँ बनाउन अनुमति दिएको छ त्यो एकदमै त्यो सान्दर्भिक छैन, त्यसलाई खारेज गरिनुपर्छ भनेर चाहिँ म माग गर्न चाहन्छु। किनभने तिन चारवटा कुराले त्यो चाहिँ तपाईँको विकास होइन विनाश हो भन्न चाहन्छौँ। यहाँ तपाईँको समुदायलाई, स्थानीयवासीले, जनता, आम समुदायलाई चाहिँ भ्रममा पारेर ताप्लेजुङको समृद्धि, ताप्लेजुङको भविष्य, ताप्लेजुङको सब थोक भनेर चाहिँ भ्रममा पारेर हाम्रो धार्मिक सांस्कृतिक सम्पदालाई तहस नहस पार्ने गरी विकासको नाममा विनाश गर्ने उद्देश्यले यो एउटा केबल कारलाई बनाउने एउटा क्याबिनेटले डिसिसन गरेको छ, त्यो खारेज गर्नुपर्छ पहिलो कुरा। अर्को कुरा, विश्वमै दुर्लभ हुन गइरहेको प्राकृतिक स्रोत साधन जैवविविधता, मानव तपाईँको मस्टियर भयो, तपाईँको रेड पान्डा भयो, तपाईँको अनि तपाईँको राष्ट्रिय फुल लालीगुराँस भयो, गोब्रे सल्लाह, लोड सल्लाह, विभिन्न प्रजातिका तपाईँको के अरे वनस्पतिहरू, जडीबुटीहरू त्यो क्षेत्रमा पाइन्छ। प्राकृतिक स्रोत साधनको पनि तपाईँको तहस नहस हुन्छ। तपाईँले माननीयज्यूहरूले अनुमान गरेर आइसक्नु भएको छ कि हजारौँ वर्ष अगाडिको लालीगुराँसको बोटहरू लगभग त्यहाँ विनाश भएको काटिएको लालीगुराँसको बोटहरू अब 4-5 हजार वर्ष पनि त्यो अवस्थामा ल्याउन सकिँदैन। त्यो अल्टिच्युडमा त्यतिको तपाईँको त्यो रुखहरू, त्यहाँको वनस्पति त्यत्रो हुनको लागि 4-5 हजार वर्षभन्दा अगाडिको रुखहरू छ। त्यो चाहिँ त्यो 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 कारणले पनि त्यहाँ बनाउनु हुँदैन। अर्को कुरा, स्थानीयवासीको रोजीरोटी, जस्तो त्यहाँ होटल व्यवसायी हुनुहुन्छ, के अरे पर्यटन व्यवसायी हुनुहुन्छ, तपाईँको यातायात व्यवसायी हुनुहुन्छ, श्रमजीवी श्रमिक हुनुहुन्छ, यो सबै सारा समुदायको चाहिँ रोजीरोटीको लागि तपाईँको विनाश हुँदैछ। एउटा राज्यले एउटा व्यापारीको पछि लागेर सरकारले एउटा व्यापारी कम्पनीका दुई चारजनाको मुनाफाको लागि चाहिँ यत्रो हाम्रो धार्मिक सांस्कृतिक सम्पदाले तहस नहस गर्ने। र एउटा कुरा, आन्दोलनको क्रममा देशमा लोकतान्त्रिक गणतन्त्रको हामी अब मुलुकमा छौँ, तर हाम्रो आवाजहरू, सान्दर्भिक आवाजहरू संविधानको धारा 32(3) ले प्रत्यायोजन गरेको तपाईँको अधिकार खोज्दै गर्दाखेरि ILO 169 को तपाईँको के अरे अवधारणा अनुसार हामीले आफ्नो अधिकारहरू त्यहाँ खोज्दै गर्दाखेरि राज्यले बर्बर दमन गरेको छ। गोली हानेन कि हामीलाई छातीमा गोली हान्यो, छाती छेडाएको छ, तपाईँको तिखामा गोली हान्यो, तिखा छेडाएको छ, तपाईँको हात खुट्टा बचाएको छ, घर घरमा गएर तपाईँको दमन गरेको छ, अत्याचार गरेको छ। म त भन्छु कि सङ्कटकालको बेला पनि मैले त्यतिको दमन चाहिँ मैले अनुमति गरेको छैन। यो हामी कुन मुलुकमा छौँ होइन? त्यसो भएको हुनाले हामी के भन्न चाहन्छौँ भने यो अत्याचार बर्बर दमन बन्छ, मानव अधिकारको चरम तपाईँको के अरे उल्लङ्घन भएको छ। मानव अधिकार कर्मीहरू आएर अनुसन्धान गरेर जानुभएको छ, तर त्यसको रिपोर्ट के आयो, के भएको छ भनेर हामी यहाँको स्थानीयवासी जनताहरू चाहिँ अनभिज्ञ छौँ। त्यसो भएको हुनाले म धेरै कुरा नगरिकन अब हामीले त्यति दमन हुँदा पनि हाम्रो उजुरी नलिने, जिल्ला प्रहरी कार्यालयमा गयो त्यहाँ उजुरी लिएन, जिल्ला प्रशासन कार्यालय अनुरोध गर्यो त्यहाँ पनि छैन भनेपछि हामी यो देशको नागरिक हो कि होइन? हाम्रो लागि शान्ति सुरक्षा व्यवस्था हुन्छ कि हुँदैन? त्यहाँ तपाईँको हेर्नुहोस्, एउटा कम्पनीको पछि लागेर राज्यले आफ्नो स्रोत दहन गरेर तपाईँको सुरक्षाकर्मी तपाईँको त्यहाँ परिचालन गरिराखेको अवस्था छ। त्यो नेपाल सरकारले एउटा कुराको नेपालको एउटा महत्त्वपूर्ण शान्ति सुरक्षाको व्यवस्था गर्ने भनेर निर्णय गर्यो भन्ने कुरा पनि छ। त्यो कुरा के हो यो होइन? त्यसो भएको हुनाले अब गाउँ गाउँ टोल टोलमा हाम्रो सिमानाहरू मिचिँदै गर्दाखेरि त्यहाँ सुरक्षाको व्यवस्था छैन, त्यहाँ तपाईँको नागरिकहरू सुरक्षित छैन। तर एउटा कम्पनीको पछि लागेर एउटा व्यापारीलाई राज्यले जनताले तिरेको करको पैसा के अरे त्यहाँ उ गरेर त्यहाँ सुरक्षाकर्मीहरू तपाईँको मलाई लाग्छ सयौँभन्दा बढीको सुरक्षाकर्मी परिचालन गर्नुभएको छ। त्यसो भएको हुनाले अब हामीले हाम्रो माग चाहिँ गम्भीर रूपमा राखेका छौँ। आन्दोलन तपाईँको रोकिएको छैन, रोकिँदैन पनि। हामीले विभिन्न आरोपमा मुद्दा लगाइयो। हेर्नुहोस् हजुरको म एकछिन म सकिहाल्छु। हामीले अदालतमा मुद्दा लगाइयो तपाईँको, अहिले हेर्नुहोस् हामीले उल्टै मुद्दा लगाइ, विभिन्न अभियोगमा मुद्दा लगाइयो, दुःख दियो हरेक कुरा। तर हामी राज्यले अब हामीले विनम्रताका साथ हाम्रो आन्दोलन अगाडि बढाइराखेका छौँ, आन्दोलन रोकिँदैन। तर राज्यले फेरि पनि दमन हुँदै जान्छ भने राज्यको ध्यानाकर्षण होस्, यही समिति मार्फत राज्यलाई निर्देशन पनि होस्, ध्यानाकर्षण पनि होस्। यो एउटा छलफल महत्त्वपूर्ण गम्भीर छलफलमा छौँ, तर आन्दोलन सशक्त ढङ्गले अगाडि बढ्छ। हामी यो अन्तिम साथ मुकुम युमामाको कसम खाएर भन्छौँ, पाथिभा देवीको कसम खाएर भन्छौँ, हाम्रो प्राकृतिक स्रोत साधन जैवविविधता संरक्षण गर्नको निम्ति, हाम्रो सांस्कृतिक सम्पदा संरक्षणको निम्ति अन्तिम सास आउँदैसम्म हामीले लोकतान्त्रिक विधि प्रक्रिया अनुसार हामी आन्दोलन गर्छौँ, आवाज उठाइराख्नेछौँ। धन्यवाद, नमस्कार।
त्यही सन्दर्भमा हामीले पाथिभराको सन्दर्भमा पनि पारेर पाथिभराको हामी स्थलगत रूपमा हिजो गएर त्यहाँ हेऱ्यौँ। त्यो के अरे केबल कारका तल्लो पोइन्ट माथिल्लो पोइन्टको जुन संरचना भइरहेको थियो त्यो हेऱ्यौँ, अनि मन्दिर लगायतका विषयहरू हेऱ्यौँ। र यो विषय के हो, यसलाई सम्पदा संरक्षणको हिसाबले कसरी लान सकिन्छ भन्ने एउटा पाटो, यो विवादहरू समाधान कसरी गर्न सकिन्छ यो पनि हामीले अध्ययन गर्ने गरी यो छलफल यहाँ सरकारवालाहरूले कसरी यो विषयलाई हेर्नु भएको छ भनेर यहाँहरूको कुरो सुनेपछि भोलि हामी फेरि समितिमा छलफल गर्छौँ। समितिमा छलफल गर्दा यहाँहरूको भावनालाई समेट्ने गरी समितिमा छलफल हुन्छ। त्यो कन्सेप्टले यो छलफल कार्यक्रम आयोजना गरिएको छ। पहिला सरकारवालाहरूकै कुरो सुनौँ है। यसो गरौँ, परिचय एकपल्ट सरै यता त म आत्मकथन गराइसकेँ, परिचय दिँदै बोल्दै गर्ने गरौँ।
एउटा प्रसिद्ध शक्तिपीठ हो। यसको चाहिँ ऐतिहासिक रूपमा यो चाहिँ नेपालको पूर्वी भागमा पहिलेदेखि चाहिँ लिम्बूहरू बसोबास भएको कारणले यसलाई हाम्रो चाहिँ इतिहासमा अथवा लिम्बू समुदायले मुकुमलुङ भन्ने, मुकुमलुङमा भन्ने, मुक्तिबुङ भन्ने, सेमुक्तिबुङ भन्ने अथवा चाहिँ आफ्नो पहिचान धर्म संस्कृति र इतिहाससँग जोड्ने यो चाहिँ छ। यसो गर्दा यसलाई हामी लिम्बू समुदायले चाहिँ विशेष गरेर मुकुमलुङ मुकुमलुङमा भन्ने गर्छ। यो के हो भन्दा ठेट यसको यो चाहिँ यता ठेट नेपाली शब्द चाहिँ मुकुमलुङ भनेको शक्तिपीठ हो। यसो गर्दा यो हामीले चाहिँ पाथिभरालाई मुकुमलुङ भने पनि, पाथिभरा भने पनि, शक्तिपीठ भने पनि यसको चाहिँ इतिहास चाहिँ यही हो जस्तो लाग्छ मलाई। अब पुरातात्विक दृष्टिकोणले यसको अध्ययन गर्न आउँदाखेरि चाहिँ पाथिभरालाई हामीले विश्व सम्पदा सूचीमा समावेश गर्ने, यसलाई अहिले चाहिँ पुरातात्विक हिसाबले पनि अगाडि बढाउने भनेर यसको चाहिँ अध्ययन गर्न खोज्दाखेरि हामीसँग प्रमाणको रूपमा अहिले 1981 सालमा राखेको एकजना चाहिँ घन्टी छ।
101 वर्ष करिब होला। त्यो 100 वर्षको घन्टी चाहिँ हामीसँग लिखित छ, तर पुरानो शिलाहरू पनि छन्, तर त्यो शिलाहरूमा चाहिँ अब अभिलेख नभएको कारणले त्यसलाई चाहिँ अध्ययनै गर्नुपर्ने हुन्छ, लिखित रूपमा चाहिँ भन्न सकिँदैन। त्यसो गर्दा पाथिभराको नामाकरणको सन्दर्भमा थोरै चाहिँ यसको चाहिँ प्रचार प्रसार करिब चाहिँ 250 देखि 300 वर्षको अराउन्डमा, त्योभन्दा अगाडि चाहिँ मुकुमलुङमा या चाहिँ मुक्तिबुङ भनेर हामीले चाहिँ बुझिन्थ्यो त्यतिखेर, किनभने त्यो लिम्बू समुदायको यहाँ बसोबास भएको कारणले। तर पाथिभरा चाहिँ कतिखेरदेखि आयो भन्दाखेरि चाहिँ भेडी गोठालासँगको इतिहास जोडिन्छ। करिब चाहिँ 250 देखि मेरो 300 वर्ष त्यो भेडी गोठाले चाहिँ त्यहाँ एउटा गानपा गुरुङ भन्ने हुनुहुन्थ्यो अरे, उहाँ चाहिँ करिब चाहिँ उसको अहिले पाँचौँ पुस्ता आइपुग्यो भनिसकेपछि एउटा पुस्ता बराबर चाहिँ सरदर 50 वर्ष हेर्दा पनि 250 देखि 300 वर्षसम्मको चाहिँ पाथिभरा भनेर
1892, 1892।
चाहिँ यसको चाहिँ नामाकरण र प्रचार प्रसार त्यसरी आयो र अलिक बढी चाहिँ यो चाहिँ अनि धार्मिक एउटा चाहिँ देवस्थलको रूपमा चाहिँ अलिक बढी चर्चामा आयो। र पछिल्लो चरण पाथिभरामा चाहिँ अत्यन्तै बढी चाहिँ तीर्थयात्री भक्तजनहरू आउने गर्नुहुन्छ। अब कुनै कुनै सिजनको बेला त एक दिनकै डाटा 10,000 भन्दा बढी छ, तर हामीले औसत वार्षिक रूपमा हेर्दाखेरि चाहिँ 3 लाख जति दर्शनार्थीहरूले यसको चाहिँ दर्शन गर्नुहुन्छ भने त्यही दर्शनार्थीहरूले चाहिँ भेटीको रूपमा चढाउनु भएको पनि 3 करोड जति चाहिँ औसत रूपमा चाहिँ वार्षिक रूपमा चाहिँ यसको आम्दानी पनि छ। अब अर्को चाहिँ थोरै चाहिँ अब यहाँ केबल कारको सम्बन्ध पनि छ यहाँ जोडिएर आएको चाहिँ। अब केबल कार निर्माण र अब यसको चाहिँ अब असरको के विषयमा छ भन्ने छ। यो पाथिभरा क्षेत्र विकास समितिलाई पनि के हेरिबस्छ, केबल कार किन बनाउनु दिएको भनेर चाहिँ अब हाम्रो पहिचानवादी साथीहरूले अथवा चाहिँ नो केबल कारको साथीहरूले हामीलाई पनि क्वेसन गर्नुहुन्छ। तर यो करिब चाहिँ 2072 सालदेखि होला यो सुरु भएको। मलाई लाग्छ पाथिभरा क्षेत्र विकास समिति चाहिँ एउटा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत भएको एउटा विकास समिति भएको कारणले नेपाल सरकारले गरेको निर्णयको विरुद्धमा पाथिभरा क्षेत्र विकास समिति जान सक्दैन। त्यसो गर्दा केबल कार बनेर बनाउने सवालमा पाथिभरा क्षेत्र विकास समितिले रोकेर रोकिनेवाला छैन। यो कुरा चाहिँ हामी सबै क्लियर हुनुपर्छ। अनि अर्को चाहिँ के हो त, बनाउँदाखेरि चाहिँ साँच्चै यहाँको चाहिँ मुन्दुमी स्थल ध्वस्त हुन्छ त? यहाँको मुन्दुमी स्थललाई ध्वस्त गर्ने गरी त नेपाल सरकार पनि लागेन होला। पाथिभरामा चाहिँ अधिकांश दर्शनार्थीहरू जान चाहनुहुन्छ, देश विदेशबाट आउनु, करिब चाहिँ हामी 60वटा देशभन्दा बढी देशबाट चाहिँ यहाँ आउनुहुन्छ। त्यसो गर्दा केबल कार निर्माण गर्दैमा चाहिँ मेरो आफ्नो बुझाइ चाहिँ यहाँको हाम्रो मुन्दुमी स्थल, यहाँको चाहिँ लिम्बू समुदायको ऐतिहासिक धार्मिक पहिचानहरू चाहिँ ध्वस्त हुँदैन। केबल कार बनाउनुपर्छ र केबल कार बनाउने सँगसँगै यहाँको स्थानीय लिम्बू समुदायको इतिहास, धर्म, संस्कृतिलाई संरक्षण पनि गर्नुपर्छ, जोगेर्ना पनि गर्नुपर्छ। मेरो यो कुरा हो। र समय र परिस्थिति अनुसार विकासको चरणहरू त आउँछन्। यसमा चाहिँ मेरो आफ्नो पाथिभरा क्षेत्र विकास समितिको तर्फबाट त के छ भने हामी पहुँच हुनेहरू जो हेलिकप्टरमा आउन चाहनुहुन्छ उहाँहरूलाई हामी माथि डाँडामै चाहिँ हेलिप्याड चाहिँ एउटा व्यवस्थित हेलिप्याड बनाइदिन्छौँ, त्यहीँबाट आएर दर्शन गर्नुहुन्छ। अलिकति चाहिँ पहुँच हुनेहरू आउनुहुन्छ, गाडीको बाटो जहाँसम्म जान्छ त्यहाँसम्म गाडीमा जानुहुन्छ र त्यहाँदेखि केबल कारमा चढेर उहाँहरू माथि पुग्नुहुन्छ। भने अझै अर्को हामी त्यति केबल कार पनि चढ्न नचाहने, नसक्ने र अलिकति हाइकिङ गर्न चाहनेहरूलाई अहिले त ठुलो फेदीसम्म मात्रै जान्छ, काफ्लेपाटीसम्म मात्रै जान्छ। त्यहाँदेखि 2 किलोमिटर माथि हामी हिँड्नुपर्छ गाडी ओर्लेर, त्यो ठुलो फेदी हो जहाँ अन्तिम चाहिँ बास बस्ने ठाउँ छ। त्योसम्म पनि हामीले चाहिँ गाडीको बाटो लग्यौँ भने हिँडेर जानेहरू हिँडेर जानुहुन्छ, केबल कारबाट जानेहरू केबल कारबाट जानुहुन्छ, हेलीमा आउनेहरू हेलिकप्टरबाट आउनुहुन्छ। तर जसरी अधिकांश चाहिँ भक्तजनहरूलाई पाथिभराको दर्शन हामीले गराउनु छ, त्यसो गर्दाखेरि यो केबल कार निर्माणले चाहिँ यहाँको चाहिँ इतिहास, पहिचान, धर्म, संस्कृतिहरू चाहिँ मेटिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो अवस्था आयो भने चाहिँ नेपाल सरकारले या सम्बन्धित सरकारले यसको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुरा राख्दै म मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हवस्, धन्यवाद।
यत्रो एउटा देशको राष्ट्रको जिम्मेवारी अथवा काभ्रेको सदरमुकाममा भेट्ने मौका खुसी लागेको छ। हाम्रो तल्लो ग्रास लेभलका समुदायहरू धेरैसँग कुरा राख्न सकेका छैनौँ। आज दुई चारवटा मात्रै कुरा राख्छु। कसले के लाग्छ, कसले के लाग्छ त्यो त आफ्नो ठाउँमा रहन्छ है। त्यसैले म केबल कार खारेजीको सहसंयोजक भनिसकेपछि हुन त मेरो घर कसैले भत्काइदियो भने कसैले बनाउन सहयोग गर्ला, तर कुनै समुदायको संस्कृति उसको मुन्दुमसँग जोडेको भत्कायो भने कसले बनाइदिने, यो कुरामा जटिल छ हाम्रो लागि। त्यसैले केबल कार बनाउँदैमा सबै कुरा सक्ने कुरा त हुँदैन।
यसले पनि अलिकति मापदण्ड राखेर कतिसम्म लान सकिन्छ भन्ने खालको चाहिँ हाम्रो पनि ध्वनि हो। हामी पनि त्यसमा आशावादी छौँ। तर झट्टै त्यहाँबाट त्यो जुन पाथिभरा माताकै आसपास त्यसकै कार्यक्षेत्रमा चाहिँ दूषित नबनाऊ भन्ने हाम्रो मनोबल हो। त्यसैले गर्दा यो कुनैको धार्मिक मात्रै नभएर यो नेपाली प्रकृति पूजकहरूको विश्वासको केन्द्र भएकोले सकभर नराखिदिउँ नगरिदिउँ भन्दा यहाँ चाहिँ राज्य पक्षबाट पनि अर्कै खालको चुनौती आयो। यता कुनै साथीहरू कम्पनी लिमिटेडसँग जोडिएर पनि कतिसँग अतिक्रमण भयो, हाम्रो कमिटीसँग पनि त्यो भयो होला, दुवै पक्ष भइरहेको छ। यो हुनु नदिनुको लागि राज्यको जिम्मेवार हुनुपर्छ, राज्यले सबै कुरा जिम्मेवार लिनुपर्छ। अझ पनि केबल कार खारेजी भएन भने यसले अर्कै रूप लिन सक्छ। किनकि म पनि यहीँ जन्मेर यहीँ हुर्केको हुँ। हामी सबै यहाँको छौँ, हामी जनजाति आदिवासी विविधता पृथ्वीराज नारायण शाहले नै भनेको कुरा 12 4 36 वर्णको साझा फुलबारी देश नेपाल भन्ने, हामी फुलबारी जस्तो मिलेर सबैको संस्कृति र थाहा थलो र त्यहाँको इतिहासहरू बचाउने कि कसैको सिद्ध्याएर मात्रै आफ्नो रोजीरोटीको लागि अगाडि बढ्ने, एकले अर्कोले त्यो जोसँग छ नि उहीसँग मात्रै पछाडि बढेर चाहिँ कसैको एउटा संस्कृति विनाश गर्ने हो भने त्यो ठिक छ। कसै हामीले पनि सके पनि विनाश गर्नुमा त त्यसो गर्नु हुँदैन। हामी संविधानदेखि मुनि नै छौँ जस्तो लाग्छ, तर लोकतन्त्रको नाममा गणतन्त्रको नाममा अहिले आएर त के पनि भइरहेछ भन्दा तपाईँ हामी हिजो अस्तिको घटनाहरू हेरौँ, यो हुनु नदिउँ। म सबैभन्दा अनुरोध त्यो गर्न चाहन्छु। अहिले म हाइड्रो पावरको पनि म संयोजक हुँ अफर तमरको तमर 5को। त्यसैले गर्दा त्यहाँ पनि सयौँ सुरक्षाकर्मीहरू परिचालित गरिरहेको छ। तर निजी कम्पनीले एउटा प्राइभेट लिमिटेडले यसरी गर्छन् भने हाम्रो पनि समूह दर्ता भएको छ, कसैको सुँगुर फर्म होला, कसैको बाख्रा फर्म होला, विभिन्न करोडौँ खर्चिएर त्यो गरेको होला, केही पनि सुरक्षा गर्नु पर्यो, राज्यले त्यो पनि नीति ल्याउनु पर्यो। नभए जोसँग के अरे आर्थिक छ, जोसँग चाहिँ राज्यसँग मिलेर माथि बसेर हाम्रा वरिष्ठ व्यक्तिहरूले हाम्रो मन्त्री क्याबिनेटबाट सबै नै हुन्छ भने त अब हामी जनताले मत दिएर पनि के जनताको आत्मा मरिसक्यो, यो खालको काम नगर्दै सरकारले सकभर अब बिग्रिने कुरा बिग्रिसके, सुधार पक्षमा लैजाउँ, देशले कतापट्टि मोड्ने हो होइन। हामी पक्ष छौँ, विपक्ष यहीँ छौँ, यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, यहीँ खायौँ, त्यही पाथिभरा माताले दिनरात हामी सम्झिन्छौँ, विश्वास गर्छौँ, मुकुमलुङ मामाले सम्झिन्छौँ, तर उहीमाथि चाहिँ हामीले प्रहार गरिरहेछौँ। यसैमा चाहिँ सबैले सोचौँ भन्ने खालको कुरा राख्दै मेरो दुई शब्द यो अन्त्य गर्न चाहन्छु।
तथा जिल्लाको साथीहरू, हामीहरू यस ताप्लेजुङ जिल्लाको यो ऐतिहासिक मुन्दुमी धार्मिक सांस्कृतिक स्थललाई संरक्षण गर्न चाहन्छौँ। यहाँ गरिमा विशेषता र त्यो मुकुमलुङमाको विशेषतालाई संरक्षण गर्न चाहन्छौँ। र यहाँ आज अहिलेको समयमा हामी सबै यहाँ जतिजना उपस्थिति छौँ, यति उपस्थिति हामी सबैले आस्था राख्छौँ। आस्था मात्रै नभइकन हामीले स्वास्थ्यलाई पनि ख्याल राख्छौँ। अहिले हामी बिहानै उठेर मर्निङ वाक कुद्छौँ, हाइकिङ जान्छौँ होइन। अनि तपाईँ हामी त्यहाँ देवी स्थलमा जाँदा चाहिँ उयो के अरे केबल कार माग्छौँ। अहिले हामी सबैजना प्रकृति खोज्छौँ। अहिले हाम्रो सहर बस्ती बस्तीमा पिच रोड आयो, तपाईँको यो बिल्डिङहरू संरचना बन्यो। अब हामी गाउँमा गएर गाउँको अर्ग्यानिक खाने, गाउँको अर्ग्यानिक चिज चाहियो भन्छौँ। अनि त्यो जुन बजारमा बसेर चाहिँ गाउँको अर्ग्यानिक चिज, स्वास्थ्य चिजहरू हुन्छ, त्यो चाहिन्छ। हामी प्रकृतिलाई मान्नको लागि, प्रकृतिको हाँस सासहरू लिनको लागि हिमाल जान्छौँ, पहाड जान्छौँ भनेर चाहिँ हामी तपाईँको अहिले भर्खरै चाहिँ हामी त्यसरी हिँड्न सक्छौँ भने हामीले भन्नु खोजेको मुकुमलुङमा अर्थात् पाथिभरा हामीले नामाङ्कनको विषयलाई चाहिँ तपाईँहरूले विवाद गर्नु हुँदैन भन्ने हामीलाई सुरुदेखि नै लाग्यो। मुकुमलुङ राखौँ, यो लिम्बान भूमि अर्थात् यहाँ चाहिँ खम्बोङमा लुम्बोङमा छ भन्छ हाम्रो लिम्बू भाषाबाट, यहाँको राइथाने जातिहरूले मानेको मुकुमलुङ हो, यो ठाउँकोलाई मुकुमलुङ मानौँ। कसैले पञ्चकन्या भनौँ, कसैले पाथिभरा भनौँ, कसैले दुर्गा भवानी भनौँ, तर नाम सरकारले तोकेकोमा चाहिँ मुकुमलुङ राखौँ। हामीले भन्न खोजेको त्यो विवाद गरेको होइन। किनभने जहाँको प्रकृति छ, जहाँको उसको नामाङ्कन ओरिजिनल छ, त्यहाँ त्यो गएर सम्मान गर्न सकौँ। हामी सबै नेपाली हो, हामीले एकअर्काले अर्काको पहिचानलाई समेट्नु सक्नुपर्छ, मान्न सक्नुपर्छ भने यहाँ आएर मुकुमलुङ मानिदिनुहोस् भन्न खोज्यौँ। हामी पशुपतिमा जाँदाखेरि त्यहाँ म हाङसाम थेवा भन्न चाहदिनँ, म त्यहाँ पशुपति नै भन्न जान्छु। लुम्बिनीमा जाँदाखेरि मेरो भाषाबाट नाम छ, तर म त्यहाँ लुम्बिनीमा गएर लुम्बिनी गएर प्रवेश गर्छु नामाङ्कनको विषयमा त्यो। अब केबल कारको विषय आयो। यहाँ तपाईँको पर्यटन प्रवर्धन छिराउनुको लागि, पर्यटन प्रवर्धनको लागि नै हामीले मुकुमलुङमा केबल कार नबनाउँ भने हौँ, पर्यटन बढाउनुको लागि नै हो। त्यहाँ तपाईँको केबल कार छ भने अबको 5-10 वर्ष पछाडि केबल कार चढ्न आउँदैनन् मान्छे, अहिले होला, तपाईँ हामी नै हो भ्याकु हेर्ने यहाँनिर मेला जस्तो बसेर रोड खन्दाखेरि त्यतिखेर सबै भ्याकु किनेर हेर्थ्यौँ हामी। तर अब हामीलाई यहाँनिर केबल कार बन्नेको एक वर्ष हामी सबै हेर्न जान्छौँ होला, त्यहाँ चढ्न जान्छौँ होला, पस्छौँ होला, त्यहाँ कुद्छौँ होला, अब यस्तो भयो भनेर। तर अबको हामीले अबको 50-60 वर्षलाई पनि हेरौँ, त्यतिखेर हामीले यो प्रकृति जस्तो सौन्दर्य ठाउँहरू, त्यस्तो खालको केबल कार नभएकोहरू, संरचना कङ्क्रिट नभएकोहरू मान्छे अहिले त्यहाँ फलो भइराखेको छ। त्यसैले गर्दाखेरि प्रकृति हेर्नको लागि त्यहाँनिर थेसिस लेख्न आउँछन् होला, प्रकृति बुझ्नको लागि आउँछ होला, प्रकृति हिँड्नको लागि आउँछ होला। अहिले हामीहरूले भन्न खोजेको केबल कार निर्माण प्रणाली भयो भने यदि, तर हामी यसको रोक्नको लागि ताप्लेजुङ जिल्लाको स्थानीयवासी मात्रै नभई सम्पूर्ण जस जसले प्रकृति मान्छ, जस जसले धार्मिक आध्यात्मिक आस्था मान्छ, ती सबैले केबल कार निर्माण हुनु हुँदैन भन्छ। तपाईँ हामी एक दुईजनाले यहाँ चाहिँ तपाईँको भित्र माथि मन्दिरमा पुगेपछि मनोकाङ्क्षा माग्ने अनि तलदेखि हिँड्न जाँदा चाहिँ केबल कारमा जानेले त्यो प्रकृति पुजेको हुँदैन, त्यो मौखिक रूपमा मात्रै कसैले भनेको हुनसक्छ। तर हामीहरूले आस्थाको रूपमा त्यो प्रकृतिलाई मान्नको लागि त्यो धार्मिक सांस्कृतिक आध्यात्मिक मान्नेले केबल कार चाहँदैनन् अहिले पनि। र गाउँ लेभलमा आज यहाँ हाम्रो वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, यहाँ हाम्रो मेयर साहब हुनुहुन्छ, उपमेयरज्यूहरू हुनुहुन्छ, उहाँहरूले यहाँ टेबलमा बसेर यहाँनिर तपाईँको बुझेर चाहिँ केबल कार हुनुपर्छ भन्छ। तर घर घरमा गएर सोध्नु सक्नु पऱ्यो नि, जनताहरूले मान्छन् कि मान्दैन। घर घरमा गएर जनतालाई मसिनो लेभलमा गएर तपाईँले अन्तर्क्रिया गर्नुभएको छ फुङलिङ नगरपालिकाले कतै कहिले केबल कार बनाउनु हुन्छ हुँदैन वडामा गएर जानुभएको छ? स्थानीय तहमा पनि कोही पनि गएको छैनन् अहिलेसम्म। जति भयो कृत्य गुप्त रूपमा भयो होला, कसैले नामाङ्कन सङ्कलन गरेर हस्ताक्षर गरे होला, तर त्यो हामीलाई थाहा भएन। तर केबल कार गाउँको स्थानीयको जो प्रकृति मान्छ, जो आस्था मान्छ, तिनीहरूले मान्दैनन्। अब होटल व्यवसायको यहाँ बढ्छ भन्ने यहाँ वाणिज्य सङ्घको ज्यूले भन्नुभयो, तपाईँको त्यहाँमाथि अहिले पिच रोड बनिएपछि अहिले 1 घन्टा लाग्छ भने पिच रोड बनिएपछि हामी त्यहाँ 30 मिनटमा पुग्छौँ। केबल कार निर्माण भइसके तपाईँहरूको अहिले मनसायले भन्दा भइसकेपछि त पर्यटन बढ्छ भन्नुभएको छ। तर त्यतिखेर त त्यहाँनिर तपाईँको यहाँ झापादेखि हिँड्ने मान्छे ताप्लेजुङ आएर दर्शन गरेर बस्नको लागि कि तेह्रथुमको लालीगुराँस कि त कन्याम गएर बस्छ। अनि त्यतिखेर ताप्लेजुङ जिल्लामा त्यो पनि अहिले रोड बाइपास छ, तोकमे डाँडादेखि छिरेपछि त हाम्रो तपाईँको भित्रभित्र गाडी लाने कुरा हुँदैन। तोकमेदेखि उतै माथि बाइपास गइसकेपछि कसरी चाहिँ त्यहाँ होटल व्यवसाय चल्छ? होटल चल्नको लागि त यहाँ मान्छे बस्नु पर्यो नि, पाथिभराले मात्रै हुन्छ। तपाईँको सिजनमा असोज र चैतमा पाथिभरा दर्शन चल्छ भने त्योभन्दा दुई सिजन भएको अर्को सिजन हो नि।
ल भयो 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 भयो, फोटो छोड।
मेयर साहब तपाईँ सभाध्यक्ष हुनुहुँदैन अहिलेको है, म बोल्छु सभाध्यक्ष हो भने तपाईँको उदाहरण मान्छु म।
यहाँ टाइम छैन के, टाइम छैन, अर्को मिटिङ छ।
तर हामीले छुट्याउने क्रममा तपाईँले नभए यतिसम्म दुई शब्द राखिसक्थ्यो मेयर साहब। त्यसैले गर्दाखेरि त्यो प्राकृतिक त्यो होटल मान्नको त्यो होटल व्यवसाय चल्नको लागि त यहाँ दुई सिजन भएको स्थानीय तहले के ल्याएको छ अहिलेसम्म? ल चैत र वैशाखमा, चैत वैशाख र फागुनमा र कार्तिक माङ्सिर असोजसम्म पाथिभरा मुकुमलुङमा यात्री आएर बढ्छ भने अरू खै 6 महिना माङ्सिर पुसमा फागुनमा खै के हुँदैछ? त्यसको लागि नि विचार राख्नु परेन यहाँनिर। त्यसको लागि पनि त्यो पाथिभरा अफ सिजन भएको बेलामा यहाँ स्थानीयको लागि अन्य अन्य ताप्लेजुङ जिल्लामा अन्य आउने वातावरण बनाउनु पऱ्यो कि परेन? अनि त्यतातिर ध्यानै छैन हामीहरूको चाहिँ। खालि त्यो पाथिभरामा यस्तो र त्यस्तो केबल कार निर्माण हुँदा चाहिँ मान्छे पर्यटक आउँछ, त्यसमा चाहिँ पर्यटक आएपछि हाम्रो यो हुन्छ। अहिलेको अवस्थामा यो तम्बर करिडोर भइसकेपछि कञ्चनजङ्घा संरक्षण, कञ्चनजङ्घा, फक्ताङलुङ, सिङ्जे मातालतिर मान्छे जान्छन्। त्यतिखेर फेरि हामी केबल कार बनाउनु त्यता माथि जानु यहाँबाट होइन। अहिले त पाथिभरा चल्नु छोड्यो नि, माथि घुन्सादेखि चाहिँ तपाईँको माथि चाहिँ पारुङ टेम्पेमा चल्छ भन्नु त्यतिखेर। त्यसैले गर्दाखेरि आज राष्ट्रिय सभाको माननीयज्यूहरू हुनुहुन्छ, मैले कुरा छुट्याएँ र हामी स्थानीयको जनताहरू जो ग्रास बेसमा र गाउँ गाउँ लेभलमा छ त्यहाँको कसैले पनि केबल कार मान्दैनन्। तर सरकारको बर्बर दमनले गर्दाखेरि, सरकारले एकलौटी रूपमा संरक्षण कम्पनीलाई संरक्षण गरेको हुनाले गर्दाखेरि, त्यहाँ चाहिँ राज्यको सुरक्षा संयन्त्रहरू भएकोले गर्दाखेरि केही अहिले काम बढ्दै होला। तर यो स्थानीय प्राकृतिक पूजक धार्मिक आस्थाले चाहिँ र मान्नेले चाहिँ केबल कारको पक्षमा छैनन्। यो विषयमा यहाँलाई ध्यान आकर्षण गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। सेवाहरू नमस्कार।
सम्पूर्ण नेतृत्वहरूलाई म टाइम थोरै लिन्छु, दुईटा टिप्पणी मात्रै लिन्छु। यहाँ विवाद रहेको छ, विषय त यो। मेरो नाम नवीन पोम हो। मेरो राजनीतिक दल सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको प्रान्तीय समितिको उपसचिव पनि हो म। र म cable car no cable car खारेजी संयुक्त सङ्घर्ष समितिको सदस्य पनि हो। अहिले हामी हाम्रो आवाजहरू बुलन्द गराएर प्राकृतिक स्रोत साधनलाई बचाउँ र प्राकृतिक सम्पदा सँगसँगै राष्ट्रिय सम्पदा र पर्यटनलाई विकास गरौँ भन्ने हाम्रो ठिक मान्यतालाई मान्नुपर्नेमा उल्टा दोषारोप लगाएर हामीलाई मुद्दा पनि लगाइएको छ, जेलनेल तोकिएको छ, कुटै पिटै खेपिएको छ। त्यो भएको कुरा त्यतातिर म बढ्दिनँ। विशेष गरेर पाथिभरा संरक्षण क्षेत्र के के भन्नुभयो हाम्रो उहाँ सरले, 2043 सालमा स्थापना भएको भनेर उहाँले नै भन्नुभयो र फेरि उहाँले नै यो आदिम अनादिकालदेखि पाथिभरा भन्दै ल्याएको भनेर फेरि उहाँले नै भन्नुभएको छ। हामी के भन्दैछौँ र के भइरहेछ, हामी जोत्न चाहँदैनौँ, भिड्न चाहँदैनौँ। हामी ताप्लेजुङ जिल्लावासी मात्र नभएर एज होल नेपालभरि र नेपालबाट बाहिर आउने कुनै पनि आन्तरिक या बाह्य पर्यटकहरूको स्वागत गर्छौँ, सम्मान गर्छौँ। साथीले धेरै भनिसक्नु भएको छ। हामी पहिलो कुरो वातावरण पर्यावरणलाई जोगाउँ, प्राकृतिक सम्पदालाई सुरक्षित गरेर नेपाललाई संसारभरि चिनाउँ, यो भन्छौँ। दोस्रो कुरो यहाँ आएको छ पाथिभरामा केबल कार नबनाऊ भन्दाखेरि पाथिभराको हामीले प्रसार गर्नको लागि करोडौँ खर्च गऱ्यौँ, रात दिन खट्यौँ, महिना वर्ष खट्यौँ, सबै खटेको छ र सबै खटिरहेको छ। यसमा सबैलाई धन्यवाद। तर 2043 सालमा स्थापना भएको पाथिभरा क्षेत्र विकास समिति अथवा पाथिभरा संरक्षण समितिले 2043 सालमा स्थापना भएको छ, तर कैयौँ कालान्तर सयौँ वर्षदेखि चाहिँ पाथिभरा भनिएको थियो भन्ने प्रष्ट प्रमाण लिएर आउनु होला। नम्बर 1। नम्बर 2, पाथिभरामा केबल कार बन्छ या बन्दैन अहिले बनाउनु क्रम जारी छ, तर हाम्रो संयोजकजीले भनिसक्नु भएको छ यो आन्दोलन जारी छ, मुद्दा मामिला हुँदै गर्छ, जेल नेल जाँदै जान्छ, धरकपट हुँदै जान्छ, राज्यको सत्ता शासन फेरिँदै जान्छ, तर मुद्दा मुद्दै हुन्छ, एक दिन किनारा लाग्नेछ। यो दुई चारजना मान्छे थुनिएर, दुई चारजना मान्छे पक्रेर यो मुद्दा टुङ्गिने मुद्दा होइन। त्यसले गर्दा खास के हो भने म टुङ्ग्याउँछु, यहाँ अतिक्रमण, आक्रमण, आयत, अतिक्रमण, आक्रमणदेखि प्रतिक्रमण, यो हाम्रो आस्था, विश्वास, यहाँको सभ्यता, संस्कृति माथि भइरहेको हाम्रो सबैभन्दा ठुलो पीडा हो। त्यो हुनु हुँदैन। भारतको बेङ्गालमा गएर तपाईँको पन्जाबको पन्जाबीले कुनै अधिकार त्यहाँको स्थानीय सभ्यता खोज्न मिल्दैन। तमिलनाडुमा गएर तपाईँको चाहिँ उत्तर प्रदेशको युपीको जनताले गएर त्यहाँ अधिकार र सभ्यता खोज्न मिल्दैन। हामी यो ठाउँको नागरिक, यहाँको भूमिपुत्र भएको नाताले हाम्रो सभ्यताको सुरक्षा गर्ने हाम्रो पहिलो अधिकार हो। यो संसारभरिको राज्य र राजनीतिमा जहीँ पनि सेटल छ, के अरे चाहिँ भएको छ। ILO 169 को कुरा आयो, त्यहाँ सबै सेटल छ। नेपाल सरकारलाई पनि कैयौँ वर्ष अगाडि नै संयुक्त राष्ट्रसङ्घले चाहिँ ILO 169 को सदस्यता पत्र दिइसकेको छ र सदस्य हो नेपाल पनि, त्यो हिसाबले यहाँ लागू गर्नुपर्छ भन्ने विषय हो। यो विषयतिर गम्भीर भएर लाग्नु होला। त ठुलो म सानो, तेरो जात मेरो जात तेरो धर्म भन्ने हामीमा हुँदैन, हुनु हुँदैन। हामी सहअस्तित्वमा बाँच्न चाहन्छौँ, सहअस्तित्वमा यो देशलाई, यो जिल्लालाई फलाको फुलाको हेर्न चाहन्छौँ। एउटा केबल कार बन्दैमा सर्वैसर्वा हुन्छ भन्ने यो केही समयको लागि मात्रै हो। भोलि मेयर साहब अमिर महाजन दाईको ठाउँमा अर्को मेयर आउनुहुन्छ होला, यहाँ भोलि योगेश भट्टराई सांसद ठाउँमा अर्को मेयर, अर्को सांसद हुनुहुन्छ होला, अर्को सरकार, अर्को मन्त्री हुनुहुन्छ। त्यो देशले बिस्तारै काँसुली फेर्दैछ, तर मुद्दा निरन्तर रहन्छ। केबल कार बन्नु नबन्नु अहिले हामी घोषणा गर्न सक्दैनौँ, तर केबल कार बन्ने पनि स्थायित्व हुन्छ जस्तो लाग्दैन। धन्यवाद।